विभागले मंगलबार काठमाडौँमा एक कार्यक्रम गरी बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताउनुभयो। उहाँले करदातालाई कर बुझाउने क्रममा हुने समस्याको अन्त्य गरी भौगोलिक र प्राविधिक रूपमा पहुँच बढाउने गरी सरकारले कर नीतिहरू लागू गरेको समेत बताउनुभयो।
राजस्व उठाउनको लागि, मुलुकको विकास गर्नको लागि स्वाभाविक रूपमा हो। तर हामीले मुलुकको राजस्व र सरकारलाई धान्नलाई मात्रै कर उठाउने कुरा गरिराखेका छैनौँ। हामीले हाम्रो कर प्रणालीलाई व्यवसाय मैत्री, लगानी मैत्री, मुलुकभित्रको औद्योगिकरणलाई सहयोग पुर्याउने।
कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले सरकारले पारदर्शी कर प्रणालीको विकास होस्, अनुमानयोग्य कर प्रणालीको विकास होस् र कारोबारलाई सही ढङ्गले चित्रित गर्न सकियोस् भन्ने उद्देश्यले भ्याटमा क्यास ब्याकको नीति अवलम्बन गरेको बताउनुभयो।
यो प्रणालीमा समावेश भएका सबै करदाताहरूलाई यदि यो अहिले जारी गरिएको यो क्यासब्याक सिस्टममा हामी लिङ्क गर्न सक्ने अवस्था सिर्जना भयो भने मलाई लाग्छ करको दायरा विस्तारमा अझै सहयोग हुनेछ, अझै फराकिलो बन्दै जान्छ र हाम्रो सिबिएमआइएसको अहिलेको प्रणालीलाई अझै विस्तारित गर्दै अझै त्यो चाहिँ रोबस्ट सिस्टम बनाउँदै लिएर गएर त्यसमा सबै करदाताहरू आउन सक्ने बनाउने र त्यसैका माध्यमबाट त्यो क्यासब्याक सिस्टमलाई अझै इफेक्टिभ बनाउनको लागि आगामी दिनमा अन्तर्राष्ट्रिय विभाग र मातहत कार्य।
कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले भ्याटमा क्यास ब्याक गर्ने प्रणालीको दायरा बढाउन सबै ब्याङ्क तथा वित्तीय संस्था र व्यवसायीहरूसँग छलफल भइरहेको बताउनुभयो।
अब कम्तीमा पनि तपाईहरुका एकजना कर अधिकृत साथी बराबर यो क्यासब्याकमा फिर्ता दिने एकजना व्यवसायी तयार गरेर तपाईहरु दर्ता प्रोसेसमा आउनुहोस्। र अब हामी यो दुईटा कार्यालयबाट शुभारम्भ गरिएको बायोमेट्रिक प्रणालीलाई अब हामी छिटै नै सबै कार्यालयहरूमा पुर्याउनलाई हामी यसको चाहिँ यो सफ्टवेयर र यसको खरिद प्रक्रियालाई अगाडि बढाउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
यस्तो भ्याट फिर्ता डेबिट र क्रेडिट कार्डबाट हुने भुक्तानीमा नहुने आन्तरिक राजस्व विभागले जनाएको छ। भ्याट फिर्ताका लागि विक्रेता, सेवा प्रदायक र विद्युतीय बिचक सम्बन्धी काम गर्ने कम्पनीहरू विभागको सफ्टवेयरमा जोडिनुपर्ने हुन्छ। उपभोक्ताले राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त वालेट र मोबाइल ब्याङ्किङबाट हुने भुक्तानीमा भ्याट फिर्ता पाउनेछन्। त्यस्तै भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गरेको हुनुपर्नेछ। त्यसपछि मात्र उपभोक्ताले आफूले तिरेको भ्याटको 10% रकम तत्काल आफ्नो खातामा फिर्ता पाउनेछन्।